हामी चाहिँ इन्डिया गेटको बाहिर आइरहेको छु कि कस्तो बिजोग भयो म त यहाँनिर, मेरो दया त हरेक बिजोग भइरहेछ। ओला ड्राइभर पनि हराएछ किनकि अर्को गल्लीमा गएछ, यसरी कन्फ्युज कि मुख उसको घाँटीमा हालेर किलकिले गर्दै लगाएछ हो, यस्तो बदमास छ। दिल्ली भन्ने जग्गामा चाहिँ अलिकति अब तपाईँहरूलाई सेफ्टी नै, अब सेफ्टी चाहिँ अलिकति हुनैपर्छ भन्ने लाग्छ मलाई। म चाहिँ टोइलेट हेर्छु किनकि मलाई चाहिँ टोइलेट चाहिँ एकदमै साफ चाहिन्छ। दामी फ्लावर रहेछ कि म चाहिँ यो झोलामा हालेर लैजाउँ क्या भने बोकेर भाग्थ्यौँ क्या बुढो। औ जाने बेला झोलामा हालिराखौँ भयो। हाँ बुढो, यसरी वेट। आज यहाँनिर खाएको ऊ पैसा 5:30 बजी बन्द हुँदो रहेछ, तपाईँहरूलाई पनि इन्फर्मेसन है, 5:30 बजी बन्द हुँदो रहेछ होइन बेलुका। अब हामीलाई राम्रोसँगले बुझाइदिनु भयो नि त, किनकि अब कतिजनाले त त्यस्तो त्यो उयो। अनि जुत्ता खोलेर चाहिँ झोलामा यसरी बोक्नु पर्दो रहेछ हो। हामी फर्स्ट टाइम हो, थाहा भएको भए त अब भनिहाल्थेँ होइन, थाहा छैन। अब हेरौँ, मन शान्त गर्ने खालको रहेछ, अब रिल्याक्सले बस्ने खालको टाइपको। मेरो छोरी पनि एकदम फेमस भएको छ ऊ साथीहरू, सेल्फी लिने, अटोग्राफ लिने। उसलाई फेरि केही मन पर्दैन, नरिवल पानी न नरिवल पानी मन परोस् न के मन परोस् उसलाई केही। नरिवल पानी कस्तो रहेछ? नरिवल जस्तै रहेछ, बिस्लेरी पानी जस्तो लागेन?
त्यो त मलाई।
Hey guys, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome back to my channel. हजुरहरू सबैजना छिरिङको भ्लगमा स्वागत छ। र साथीहरू, तपाईँहरूले मलाई चिन्नु भएन भने चाहिँ मेरो नाम हो छिरिङ। अनि सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला होइन। म पनि एकदमै ठिकै छु। र आजको भ्लग चाहिँ म तपाईँहरूसँग सुरुवात गर्दैछु। र है आजको चाहिँ भ्लग चाहिँ के हुनेछ भने चाहिँ तपाईँहरूले फुल भिडियो हेर्नुहोस् होला, अनि चाल पाउनेछ। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ अहिले म दिल्लीमा छु। तपाईँहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोस् होला। अनि आज चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ भाबीहरूको घरमा हिजो हामी यहाँ बस्यौँ। अनि आज चाहिँ हामी उता जाँदैछौँ स्टेसन, अब स्टेसनमा बसौँ भनेर होटलमा होइन। अनि सो यहाँ त्यही भएर चाहिँ अब हामी चाहिँ रेडी भयो र निस्किनु लागेको। अनि अब हामी चाहिँ उता गएर होटल गरिकन त्यहाँदेखि चाहिँ उता अब कतातिर हुन्छ घुम्नुको लागि चाहिँ त्यो चाहिँ तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। तपाईँहरूले फुल भिडियो हेर्दै गर्नुहोस् होला, अनि त्यसमै चाल पाउनुहुन्छ कहाँ जान्छु भनेर होइन। अब चाहिँ हामी निस्किने। अनि यहाँ मेरो बुढाले चाहिँ ओला अर्डर, ओलालाई बुकिङ गर्नु, ओला बुकिङ गर्दैछ, किनकि ओला चाहियो नि त हामीलाई, सामान पुरै छ। अनि अब एउटा दुइटा सामान भएको भए त अब मेन रोडमा हिँडेर जाँदा पनि हुन्थ्यो, तर ओला चाहिँ हामीलाई ओला चाहियो किनकि सामान धेरै छ हो नानीहरूसँग। अनि त्यो भएर चाहिँ साथीहरू अब चाहिँ निस्किन लागेको। अन्त ओला गऱ्यो बुकिङ, ओला बुकिङ गर्नु भनेको नेटै चलेको छैन भन्दैछ। अन्त सो साथीहरू, अब चाहिँ हामी निस्किने एकछिनबाट। अनि अहिले के हुन्छ के कस्तो हुन्छ तपाईँहरूलाई म भन्दै गर्छु, अपडेट दिँदै गर्छु है त। अभी हम लोग जा रहा हूँ गाइस। ए भाभी, मेरा भाभी, प्यारा भाभी, आप लोग में तो पहचाना होगा, दार्जिलिङ में घुमा है हम लोग। सो गाइस, अब बाय बाय बाय, जा रहा हूँ, बाय। गेट बाहिर मात्रै निस्किँदैछौँ। यहाँ सामान हेर्नु, यहाँनिर ए सामान यति धेरै छ, त्यो भएर चाहिँ मैले ओला गरिराखेको छु। ओला आउँदैछ। ओला पनि आज हिजो मेरो बुढा हराएको जस्तै भएर आज ओला ड्राइभर पनि हराएछ, किनकि अर्को गल्लीमा गएछ, यसरी कन्फ्युज भएर। अनि यहाँ मेरो बुढाले खोज्दैछ यहाँनिर। अनि फोन पनि गर्यो ओलाको ड्राइभरलाई, तर त्यो ड्राइभरले त्यो गल्ली नै बिर्सेर अर्को गल्लीमा गयो अरे। अनि भाबीसँग बात गराएको थियो हो, अनि आउँदैछ अरे अहिले चाहिँ। सो गाइस, अब चाहिँ हामी चाहिँ निस्किने हो। अनि बिचरा भाबीजीकोमा बस्यो यहाँ मेरो ठुलो भाबी।
हेलो।
तपाईँहरूले त चिन्नु भएन होला ठुलो भाबीलाई, सानो भाबी त दार्जिलिङ आएको थियो र हाम्रो ठुलो भाबी आएको छैन। आज न दार्जिलिङ मेरो भाभी आउँछ दार्जिलिङ, आ जाना फिर घूमने के लिए। पर छोटा वाला भाभी तो आया था दार्जिलिङ में, पहचान गया। मेरा ब्लॉग में जो जो भी देखता है वो लोग ने पहचान गया, आपको पहचाना नहीं है ना। सो गाइस, यहाँ अब चाहिँ म यहाँ वेट गर्दा गर्दा वाक्कै भइसक्यो। यो यहाँ हेर्नु न, मेरो छोरालाई यस्तो अतुरी भइसकेको छ हो, यहाँ पानी बोकेर बसिरहेछ। हेर्नु न, अघि नै यो ब्याग उसको दिदी चाहिँको ब्यागको त्यो जुइना हालेछ कि मुख उसको घाँटीमा हालेर किलकिले गर्दै लगाएछ हो, यस्तो बदमास छ। अनि यहाँ ऊ हेर्नु नि, ऊ यस्तो भएर बसिरहेछ।
हेलो।
सो गाइस, हामी चाहिँ अब पुग्नु लाग्यो होटल। हामी चाहिँ होटलले भनिरहेको छौँ, मतलब होटल चाहिँ अब अलिकति राम्रो हेरेर बस्यौँ भनेको। अब यहाँनिर दिल्ली भन्ने जग्गामा चाहिँ अलिकति अब तपाईँहरूलाई सेफ्टी नै, अब सेफ्टी चाहिँ अलिकति हुनैपर्छ भन्ने लाग्छ मलाई चाहिँ, किनकि यहाँ दिल्ली जस्तो जग्गामा चाहिँ अलिक लुट्ने त्यस्तोहरू हुन्छ कि। अनि अहिले चाहिँ म हस्बेन्ड चाहिँ सधैँ हामी होइन, हस्बेन्ड आउँदाखेरि चाहिँ बस्ने होटल चाहिँ लगेको हामीलाई होइन। अनि त्यहाँ चाहिँ अलिकति सेफ्टी नै छ भन्छ नि त। अन्त त्यहाँनिर गएको जानु चाहिँ होइन, अब पुग्नु लाग्यो। अनि सो हामी चाहिँ यहाँ बाटोमा छौँ। अनि हेर्नु न साथीहरू, दिल्लीको ट्राफिक यति धेरै ट्राफिक हो, तपाईँहरूलाई थाहै छ। झन् अहिले अफिस टाइममा त झन् यति धेरै ट्राफिक हुन्छ हो। सो गाइस, यहाँ उयसको लागि, टोकनको लागि चाहिँ रोकेको थियो होइन। अनि टोकन यहाँ अङ्कलजीहरूले टोकनको उयो गरिकन चाहिँ, काटिकन चाहिँ त्यहाँदेखिको चाहिँ हामी यहाँ अब निस्क्यो। अब चाहिँ पुग्नु लागेको छ र अब चाहिँ गएर एकछिन सामानहरू राखेर चाहिँ त्यहाँदेखि फ्रेस भएर चाहिँ अर्को अब घुम्नु जग्गा जाउँ भनेर सोचिराखेको छु हो। अब हेरौँ के हुन्छ, टाइम पाउँछु कि पाउँदैन त्यो। सो गाइस, अहिले चाहिँ म फाइनली होटल चाहिँ पायो होइन। होटल चाहिँ हामी यहाँनिर रेलवे स्टेसनकै बाहिरपट्टि बस्यो। अनि यहाँनिर होटलमा चाहिँ हामी चाहिँ रुम अघिदेखि हेर्दै हेर्दै हिँडेको, किनकि रुम चाहिँ एकदमै एक्सपेन्सिभ भनेर, एकदमै धेरै महँगो भनेर के। अनि सो फेरि अहिले यता यता बाहिर जानु हुँदैन बाबा, बाहिर ननिस्क्यो भने चाहिँ अहिले कुट्छु नि म। हँ? अनि सो गाइस, यहाँ अब हामी चाहिँ यहाँनिर रुम चाहिँ हेरेँ हो, राम्रो लाग्यो। फाइनली हामीले चाहिँ होटल चाहिँ पाइसक्यो होइन। अहिले यहाँ स्टेसनको बाहिरपट्टि हामी चाहिँ होटल लियो। अनि हाम्रो चाहिँ यहाँ 2 डेज हुन्छ, 2 डेज हामी यहाँ बस्छौँ। त्यो भएर चाहिँ आज चाहिँ हामीले 2 दिनको बुकिङ गरिसकेको छौँ होइन, दिल्लीको लागि चाहिँ, घुम्नुको लागि। सो यहाँ अब चाहिँ आजदेखिको चाहिँ दिल्ली टुर हुँदैछ साथीहरू होइन, हेर्दै गर्नु होला। सो अहिले भेटौँ है गाइस। अब चाहिँ हामीले चाहिँ माथि जाँदैछौँ रुम हेर्नु। रुम चाहिँ अघि मेरो हस्बेन्डले हेरिसकेछ, तर अब हामी चाहिँ माथि बसेको। अनि अब हामी चाहिँ सबैजना यहाँनिर बेरा गोठाहरू पसिसक्यौँ हो। यति नै थियो है झोलाहरू। भेडा गोठालाहरू चढ्यो पस्यो है साथीहरू। ल है, होटेलमा आजदेखि इन्ट्री भयो। 2 दिनको लागि हाम्रो टुर हुनेछ दिल्लीको। सो गाइस, अब अहिले भेटौँ है। अब हामी कहाँ कहाँ जान्छौँ भनेर तपाईँलाई अहिले नै भन्दैछु। ल, यहाँ हेर्नु नि, फोकाहरू पनि निस्केछ, कस्तो फोकाहरू पनि निस्केछ नि। अनुहार त कस्तो फोकै फोका निस्क्यो त बुढो। यहाँ हेर्नु नि साथीहरू, यस्तो फोका निस्क्यो।
झोला ठुलो झोला ल्याऊ।
होइन, यता हो। ल, यहाँनिर रहेछ होटेल चाहिँ। अनि रुम चाहिँ हाम्रो खोइ कुन चाहिँ हो? यो हो गाइस, यो हो यो। ल, रुम चाहिँ यस्तो रहेछ गाइस। वा, दामी रहेछ गाइस, हेर्नु। रुम चाहिँ राम्रो रहेछ।
ल, एकछिन खोलिदिन्छु।
आमा, आउनु बित्तिकै टिभी हेर्छु भनेको हेर्नु न साथीहरू, मेरो छोरा ऊ चप्पलै खोल्यो, चप्पलै खोलिसक्यो टिभी हेर्नुको लागि। माथि ल चढ, यता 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 राख, गो गो, ल जा माथि। आमै, टिभी हेर्नुको लागि चप्पल खोलेर चढेको हेर्नु न मेरो छोरा, यति ज्ञानी ज्ञानी भएको छ, यति ज्ञानी ऊ। सबसे पहिले चाहिँ म चाहिँ टोयलेट हेर्छु, किनकि मलाई चाहिँ टोयलेट चाहिँ एकदमै साफ चाहिन्छ हो। सबसे पहिले म जहिले पनि होटेलमा के चेक गर्छु भन्दा चाहिँ टोयलेट हेर्छु है, टोयलेट कस्तो छ भनेर। क्लिनै रहेछ, राम्रै रहेछ टोयलेट चाहिँ। गाइस, यस्तो दामी फ्लावर रहेछ कि म चाहिँ यो झोलामा हालेर लैजाउँ क्या भने। होटेलमा आउँदै यस्तो दामी दामी सामानहरू पाउँदाखेरि त घर लानु पनि मन पर्दो रहेछ हो साथीहरू। बोकेर भाग्थ्यौँ क्या है बुढो। औ, जाने बेला झोलामा हालिराखौँ। औ औ बाबा, जाने बेला म हालिराखौँ भनेको हौ ब्यागमा। नसुनी कस्तो गरेको हेर्नु नि साथीहरू। उयो पनि छ, ऊ पर रहेछ के। ए सो गाइस, अहिले भने चाहिँ हाम्रो चाहिँ लन्च चाहिँ आइसकेको छ। लन्चमा यहाँ हेर न के गरेको होला पुन्टुले। लन्चमा मगाएको छौँ हामीले चिकन बिरयानी अनि मटन बिरयानी। त चिकन बिरयानी मगाएको थियो, तर मटन चाहिँ छैन, त्यही भएर चिकन बिरयानी मगाएँ। अनि साथीहरू हेर्नु सक्नुहुन्छ।
भुइँमा बसेर होइन, देशी प्रकारले।
यसरी खाँदैछौँ है हामी चाहिँ भुइँमा बसेर। यसरी खाइ हुँदैछ देशी पारा। उसलाई हतार भएर केही छैन, फेरि खाने चाहिँ होइन है, हतारै बस्छ नि। हेर्दा त कस्तो राम्रो देखिरहेछ है, कस्तो छ होला। सो गाइस, अहिले भने चाहिँ हामी रेडी भयो। अनि रेडी भएर चाहिँ अहिले चाहिँ हामी कहाँ निस्किन आँटेको बुढा? लोटस टेम्पल जाउँ भनेर। लोटस टेम्पल चाहिँ घुमेको छुइनँ हामी चाहिँ हो साथीहरू। अनि अहिले चाहिँ टाइम भइसकेको छ, 4 बज्नु लागिसकेको छ, 5, 5:30मा बन्द हुन्छ भन्दै थियो। अनि तर पनि गएको। अब let's see, हेरौँ हो, टाइम पाएको बेला चाहिँ गइहालौँ भनेर चाहिँ हामी चाहिँ रेडी भएर निस्केको। र आजको आउटफिट चाहिँ मेरो यस्तो छ, हेर्नुहोस्। अनि आऊ त बरु यहाँ बुढाबुढी ब्लू ब्लू, हेर्नुहोस् गाइस, ब्लू। भुँडी त नलुकाउनु। अन्त छोरा पनि ब्लू जिन्स अन्त पिङ्क टी सर्ट लगाइरहेको छ है, बिचराको भेस्ट सबै बिगारेर। तिमी चाहिँ वेटर कहिलेदेखि थाल्यो भयो हाँ बुढो? यसरी वेटर आज यहाँनिर खाएको ऊ पैसा तिर्नु उयसमा वेटर पो गर्दैछ त मेरो बुढा त। अन्त वेटर पछि लागेको छ साथीहरू हो। अनि गाइस, आजको आउटफिट चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ है ल मेरो।
चप्पल चाहिँ यस्तो छ र मात्रै हो, चप्पल चाहिँ मेरो यही मात्रै लिएर आएको, कम्फोर्टेबल चप्पल यही छ, त्यो भएर मैले चाहिँ यो लगाएको छु साथीहरू। Let's go, अब चाहिँ हामी गएको अनि तपाईँहरूलाई अपडेट दिने गर्छु, हेर्दै गर्नु होला। थिचिहालेछ ल, यो पुन्टीले थिच्यो कि चाहिँ। सो गाइस, यहाँ पुन्टीले चाहिँ, मेरो पुन्टीले चाहिँ लिफ्टमा पनि चढ्ने भइसकेछ थिचेर हो। अन्त लिफ्ट चाहिँ उकालो र ओह्रालो गराउँदै रहेछ, हामी चाहिँ ओह्रालो झरेको। के गर्दैछ हेर्नु, के गर्दैछ हेर्नु। कहाँ गएको सानी? कहाँ गएको? सो गाइस, अहिले चाहिँ हामी ल निस्केको, बाहिर चाहिँ कति गरम हो छ कि छैन, गरम चाहिँ छैन हो। सो गाइस, अहिले भने चाहिँ हामी यहाँ बाहिर निस्केर चाहिँ ट्याक्सी गरौँ भनेको थियो कि ट्याक्सीले चाहिँ यहाँनिर फुल डे अब हुन्छ नि प्याकेज लिन्छ अरे कि, अनि त्यो भएर चाहिँ हामी चाहिँ अब चाहिँ ओला गरेर जाने हो। अनि ओला गरिकन जाउँ भनेर चाहिँ हस्बेन्डले ओला चाहिँ हेर्नुहुँदैछ हो। अनि सो यहाँ अब चाहिँ हामी यहाँ ओला गरिकन जान्छु। अनि फेरि 5:30मा चाहिँ बन्द हुँदो रहेछ, तपाईँहरूलाई पनि इन्फर्मेसन है, 5:30मा चाहिँ बन्द हुँदो रहेछ होइन बेलुकाको। त्यो भएर चाहिँ छिटो छिटो गरेर जानुपर्ने रहेछ, नभए चाहिँ भरे फेरि बन्द भयो भने चाहिँ हामीलाई फेरि अहिले पर भित्र पस्नु पाउँदैन भनेर चाहिँ छिटो छिटो गरेको। तर पनि अब ओला चाहिँ गरिराखेको छ, आएको छैन हो। कति टाइम लाग्छ बुढा? कति टाइम लाग्छ?
5 मिनट अगाडि यहीँ
ए, यहीँ छेउमै छ अरे हो, गरिसकेको रहेछ। र अब चाहिँ हामी जाने हो। ए, म चाहिँ अब तपाईँहरूलाई के के हुँदैछ अपडेट दिनेछु। अनि यहाँ होटलमा चाहिँ अब राम्रो, अब हामीलाई राम्रोसँगले बुझाइदिनु भयो नि त, किनकि अब कतिजनाले त त्यस्तो त्यो उयो अब दिल्ली जस्तो जग्गामा है अब हुन्छ नि, अब त्यस्तै अब विश्वास हुँदैन भन्छ नि अब।
मैले अङ्कलले अङ्कल मारेको यसको।
तर यहाँ होटलको मान्छेले चाहिँ एकदम राम्रोसँगले बुझाएर भन्नुभयो, किनकि अब हामी गयो भने चाहिँ धेरै पैसा पनि लिन्छ अनि पुरै प्याकेज गर्नुपर्छ, बरु त्योभन्दा बेस्ट चाहिँ हामीलाई ओलाहरू गरेर नभए रिक्सा अटोहरूमा जानु भनेर भन्दै थियो। अन्त त्यो भएर चाहिँ हामी चाहिँ ओला गर्दैछौँ। गाइस, त्यसको अब चाहिँ गाडी आयो। गाइस, हाम्रो गाडी पनि आएको जस्तो लाग्यो, कुन चाहिँ हो खोइ? Which one? गाडी आयो भने हामी निस्के सबैजना अत्तालेर, तर गाडी आएकै छैन। हामी यहाँनिर बाहिर बसिरहेको छु। मेरो छोरा र छोरीको आँखा त्यस्तो भएछ, झुकेछ हो। अनि साथीहरू, यहाँ चाहिँ अब गर्मी चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ मौसम चाहिँ एकदम ठिक रहेछ घुम्नुको लागि चाहिँ, गरम पनि छैन ठन्डा पनि छैन, ठिकैको छ, घुम्नु लायकको छ हो। घुम्नु चाहिँ एकदम लायकको रहेछ। त्यो भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ घुम्नु गएको, नभए चाहिँ यस्तो गर्मी भएको भए चाहिँ अब गरम धेरै भएको भए चाहिँ हामी घुम्नु जानु पनि सकेन होला हो। अनि यहाँ चाहिँ हामी पर्खेको खै ओला ए आउँदैछ, गाडी आउँदैछ भनेर खै आएन। ए नजिकमै हो भन्यो, भन्नुहुँदैछ, छैन, आएकै छैन। सो गाइस, अहिले चाहिँ हाम्रो गाडी पनि आइपुग्यो। हामी चाहिँ अघिदेखि वेट गरेको, अन्त नानीहरूले चाहिँ आयो भने कि त्यसै बेलामा अरू गाडी देखेर चाहिँ यो गाडी आएको जस्तो लागेछ। अनि हामी चाहिँ कति धेरै पर्खिनु पऱ्यो क्या, टाइम लाग्यो। सो त्यो भएर चाहिँ हामी बल्ल बल्ल गाडी आयो हो। अनि अब चाहिँ हामी निस्केको, कति टाइम लाग्छ पनि। के भयो बाबा? सुत्न? सुत्ने? सुत्ने? ए सुत्ने अरे के साथीहरू। सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ यहाँ लोटस टेम्पलको गेटमा पसिसक्यो, इन्टर गरिसक्यो होइन। अनि गाइस, अब चाहिँ हाम्रो यहाँभित्र चाहिँ भिजिट सुरु भइसकेको छ। यहाँ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु है। वाउ, यहाँ हेर्नु माथि। अनि अहिले मेरो छोरा चाहिँ सुतेको थियो कि बिचरा उठेर अहिले हिँड्दैछ ऊ। सुतेको थियो, अर्पिता त रालसिँगान भएर सुतिरहेको रहेछ हो बिचरा, अहिले उठ्यो। अनि अतर पनि उठ्यो, अहिले चाहिँ निन्द्रामा हिँड्दैछ दुईजना। अनि गाइस, हामी चाहिँ यहाँभित्र पसेँ, कस्तो रहेछ भनेर हेर्दै हेर्दै हिँडेको। लोटस टेम्पल टेम्पल भन्यो, तर कस्तो छ भने माथि छेउमा गएर चाहिँ देखाउँछु है तपाईँहरूलाई म कस्तो रहेछ भनेर। ओ my God guys, अहिले फाइनली हामी चाहिँ यहाँनिर लोटस टेम्पलमा आइसकेँ। र गाइस, यस्तो मैले सोचेको भन्दा दामी रहेछ क्या साथीहरू, यस्तो दामी। गाइस, तपाईँहरूलाई पनि एक्साइटेड हुनुहुन्थ्यो होला होइन हेर्नुको लागि। यस्तो हेर्नु है, वाउ, यहाँ हेर्नु साथीहरू, वाउ दामी रहेछ है, यस्तो रहेछ, फलिरहेको रहेछ नि त हौ। मैले चाहिँ आँखा टाढो भएर चाहिँ राम्रो नचिनेको कि, हेर्नु सुन्तला फलिरहेको रहेछ ल।
टिपेर खानु मन पर्यो यो देखेर। गाइस अहिले चाहिँ हामी छेउमा गएर हेरेको मजाको देखिरहेछ अहिले चाहिँ, तर यो घामले गर्दा चाहिँ डिस्टर्ब हुँदै अलिकति हामीलाई चाहिँ फोटो खिच्नुको लागि चाहिँ हो। गाइस अहिले चाहिँ भने हामी चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ हो। अनि जुत्ता खोलेर चाहिँ झोलामा यसरी बोक्नु पर्दो रहेछ हो। अनि हामी चाहिँ यहाँ जुत्ता बोकेर झोलामा बोकेर उकालो हेर्नु जाँदैछौँ। अनि यहाँ हेर्नुहोस् न लाइनमा पुरै लाइनमा बसिरहेको छौँ हामी चाहिँ हो। लाइनमा छौँ है साथीहरू, के को लागि हो तर हामीलाई चाहिँ थाहा छैन भित्र के को लागि चाहिँ यसरी लाइनमा बसेको भनेर हो। भित्र पाउँदैन भिडियो गर्नु,
खै के हो?
भिडियो गर्नु पाउँदैन भनेको जस्तो लाग्यो। अनि सो गाइस अब हामी फर्स्ट टाइम हो, थाहा भएको भए त अब भनिहाल्थेँ होइन, थाहा छैन। अब हेरौँ। यहाँ चाहिँ स्विमिङ पुल रहेछ अरे, अर्पिताले भनेको के स्विमिङ पुल खेल्न जान्छु भन्दैछ। अब एकछिनबाट उसले देखेपछि फेरि नुहाउनु जान्छु भन्छ नि। दामी चाहिँ दामी रहेछ घुम्नुको लागि। सो गाइस अहिले भने चाहिँ हामी चाहिँ भित्र चाहिँ के रहेछ ल, सरी डिस्टर्ब गरिदियो है, बिचराहरू फोटो खिच्दै रहेछ मजाले, हामीले चाहिँ डिस्टर्ब गरेको केही छैन। अनि हामी चाहिँ भित्र चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि भित्र चाहिँ रहेछ यत्तिकै प्रेहरू गर्नुको लागि त्यो हुन्छ नि 10 मिनट टाइमको लागि टाइम लिएर चाहिँ बस्नुपर्ने हुँदो रहेछ हो। तर हामी चाहिँ बसेन, किन भन्दाखेरि चाहिँ उसले अथाले गर्दाखेरि बस्नु पाएन। अनि त्यहाँनिर चाहिँ नानीहरूलाई अब साइलेन्टमा राख्नु भन्दो रहेछ, नानीहरू अन्त फोनहरू सबै साइलेन्ट भन्यो नि त। अनि मेरो अथर चाहिँ ट्याक्कै मानेन, त्यो भएर चाहिँ हामी चाहिँ निस्के साथीहरू होइन। त्यस्तो अब बाहिर बाहिरै रहेछ, राम्रो हेर्ने भन्ने चाहिँ भित्र चाहिँ त्यस्तो केही पनि छैन, यत्तिकै बस्ने अनि एकदम मन शान्त गर्ने खालको रहेछ, अब रिल्याक्सले बस्ने खालको टाइपको। अनि हामी चाहिँ घुमेँ र अब चाहिँ हामी जाँदैछौँ, फर्किँदैछौँ हो। अन्त घुम्दै घुम्दै फर्केको, अब चाहिँ टाइम रात पनि पर्दैछ, त्यो भएर चाहिँ हामी चाहिँ घुम्दै घुम्दै गएको साथीहरू। अनि एउटा कुरा के भन्दाखेरि यति टाढो आएको छ होइन, मेरो छोरा चाहिँ एउटा फोटो खिच्नु नमानेर फोटो खिच्नै मान्दैन हो। अब के भन्नु, अब उसले ट्याक्कै फोटो खिच्नु नमान्ने, हेर्नु न फोटो खिच्नु भन्दै नि एक्सनै राम्रो नदिने, भिडियो गर्नु पनि मान्दैन हो यति।
ऊ माथि एरोप्लेन देखेन?
अनि उसको बाबाको गोदीमा बसेर हिँडेको हिँडेकै छ, गोदीमै मात्रै बोक्नु भनिरहेछ हो। अन्त आज चाहिँ दुइटै नानी लड्तिरहेछ नि त, अर्पितालाई नै आज जोसै छैन आज फोटो खिच्ने हो, नभए त अरू बेला त कस्तो जोस चल्थ्यो नि त।
एरोप्लेन देखाइदियो, एरोप्लेन देखाइदियो अरे हौ।
ओहो वा एरोप्लेन देख्दैन गाइसहरूले एरोप्लेन। अनि आज चाहिँ यस्तै भइरहेछ। अनि मेरो छोरीको डिमान्ड, ए बुढो छ पर्ख न साँच्ची, डिमान्ड एउटा रिल्स बनाउनेहरू कुन चाहिँ रिल्स अरे भन त ल। ल ओके let's go. अब चाहिँ ल म रिल्स बनाइदिन्छु है छोरीलाई यहाँनिर हो गाइस।
ल त्यहीँ
अलिक यहाँ
मेरो छोरी पनि एकदम फेमस भएको छ है ऊ साथीहरू, सेल्फी लिने अटोग्राफ लिने भइसकेको छ हो। सबैजनाले यहाँ सेल्फी लिँदैछ यहाँनिर अर्पिताकोसँग।
अहिले चाहिँ गाइस मेरो छोरीको डिमान्ड चाहिँ के हो भन्दाखेरि चाहिँ नि नरिवल पानी खाने अरे हो, नरिवल पानी खाने आज उसको डिमान्डमा खाने अरे, भोलिदेखिको चाहिँ हाम्रो डिमान्डमा खान्छ अरे, मतलब हाम्रो उयसले खान्छ अरे हो।
नरिवल पानी पिउने।
उसको आज चाहिँ उसको अर्डर अरे नरिवल पानी खाने। के हो ए यस्तो टोपीहरू पो हेर्दो रहेछ उसले त। यहाँ हेर्नु न यस्तो टोपीहरू हेर्दो रहेछ गाइस।
मगाइदिनु भएको छ है। तर कहिले आउनु?
सो गाइस नरिवल पानी खाने अब हामी चाहिँ, अनि त्यसपछि फेरि हामी चाहिँ इन्डिया गेट जाने हो, किनकि हाम्रो अहिले नै प्लान भइहाल्यो, भोलि जाउँ भने चाहिँ इन्डिया गेट आज नै जाने भनेको छ प्लान हो। सो त्यही भएर चाहिँ हामी नरिवल पानी खाएर तागत लगाएर चाहिँ इन्डिया गेट घुम्न जाने साथीहरू। यहाँ चाहिँ लोटस टेम्पल चाहिँ राम्रै रहेछ, not bad, ठिकै छ। वाउ नरिवल पानी पिन्यो। उसलाई फेरि केही मन पर्दैन नरिवल पानी, न नरिवल पानी मन परोस् न के मन परोस्, उसले केही खाएको छैन हो साथीहरू। ऊ चाहिँ बिमार भइरहेछ कि त्यही भएर केही खानु मानेको छैन हो। कस्तो भयो लाग्यो नरिवल पानी? कस्तो रहेछ? नरिवल जस्तै रहेछ? कस्तो रहेछ? बिस्लेरी पानी जस्तो लागेन? बिस्लेरी पानी जस्तो लाग्यो अरे हौ बुढो।
त्यो त मलाई वाला रहेछ, मलाई पनि निकाल्नु। छिटो खाऊ।
आमामा सुकुन मिल्यो यो खाएर शान्ति भएर।
यहाँ खाऊ न। जा जा, सक्यो।
छ बहिनी छैन होला। एक का कितना भैया? 80 रुपियाँ अरे एउटाको। तर यो यस्तो टेस्टी रहेछ, यो मलाईवाला अरे कि यो यस्तो टेस्टी रहेछ। अब यो मलाई निकाल्नुको लागि यहाँ हेर्नु न, यहाँ पर्खिरहेको छ। मलाई चाहिँ बहुत टेस्टी लाग्यो यो चाहिँ। अर्को चाहिँ खल्लो खल्लो लाग्यो कि। गाइस अहिले चाहिँ हामी चाहिँ इन्डिया गेटको बाहिर आइरहेको छु कि कस्तो बिजोग भयो म त यहाँनिर। मेरो दया त हरेक बिजोग भएर यहाँ पिरियड भएर चाहिँ लुगाभरि पछाडि लागेको छ कि। अनि यहाँ म चाहिँ इन्डिया गेट घुम्नुको लागि खासै यहाँनिर इन्डिया गेट घुम्नु त होइन, यहाँनिर म त यहाँ कस्तो बिजोग भएर लुगाभरि रातै लागेछ कि मलाई थाहै नभएको। अनि अब चाहिँ इन्डिया गेट नघुम्ने आज हो, भोलि मात्रै घुम्छु भनेर चाहिँ अब यहाँ इन्डिया गेटको बाहिर नै आएर टक्लक्कै निस्केको मात्रै गाडीबाट त्यस्तै लुगा डरै लाग्दो देखेर यहाँनिर पानीले पखाल्दा पनि नभएर चाहिँ अन्त हेर्नु न मेरो त्यस्तो बिजोग भएर छरी बिजोग भएर कि। अन्त अब यहाँनिर ओला गर्नुको लागि ओला पर्खेको, खोइ ओला नै भेटिँदैन, अटोहरू पनि छैन हो। अनि सो त्यही भएर चाहिँ यहाँ बसिरहेको छु बाहिरनिर नै इन्डिया गेटको त्यो टक्कै गेटमै बसिराखेको छु। अब चाहिँ हामी यहाँबाट घर रुममा जानुपर्ने हुन्छ हो साथीहरू। यहाँ मलाई चाहिँ यस्तो बिजोग भइरहेछ कि साथीहरू। अहिले रुममा आएँ, रुममा आएर चाहिँ कपडाहरू चेन्ज गरिसकेँ हो। अनि म चाहिँ इन्डिया गेट चाहिँ घुमेन, अब हामी चाहिँ नेक्स्ट भिडियोमा देख्नुहुन्छ अब इन्डिया गेटको चाहिँ है। अब यो आजको भ्लगमा चाहिँ भएन, अब मैले चाहिँ सोचेकै थियो घुमेरै आउँछु भनेर, तर घुम्नु पाइनँ। सो नेक्स्ट भ्लगमा देख्नेछ तपाईँहरूले होइन। अनि त्यस्तो भइहाल्छ अब कोही बेला त्यही भइहाल्छ कि यताउता हिँड्दाखेरि, टाढोमा हिँड्दाखेरि केटीहरूको चाहिँ बिजोग चाहिँ यस्तै हुन्छ कि। साथीहरू, आजको भ्लग कस्तो लाग्यो? होप सबैजनालाई मन पर्नुभयो होला होइन। मन पर्नुभयो भने चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। अनि तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है त साथीहरू। सो अब त्यही हो, मेरो चाहिँ अब भ्लग चाहिँ कन्टिन्यू आउनेछ। अनि तपाईँहरूले अब एकदमै माया सपोर्ट गरिरहेछ, आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्दै गरिदिनुहोस् होला। मेरो चाहिँ घाँटी दुखेर कस्तो घरिघरि भइरहेछ कि, घाँटी दुखिरहेछ कि के भयो, अचानक घाँटी दुख्नु थाल्यो कि। अघि दही खुवाइदिएको थिएँ कि, त्यही भएर घाँटीहरू दुख्यो साथीहरू होइन। सो आजको भिडियो चाहिँ आज यतिमै राख्न चाहन्छु। बाई बाई गाइस, नेक्स्ट भिडियोमा भेटौँ होला। अझै मजेदार भिडियो आउँदैछ है त साथीहरू।